नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज पनि मैले केही सेकेन्ड ह्यान्ड बाइकहरूको भिडियो तपाईहरुको सामु लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ 60,000 देखि लिएर 4 लाखसम्मका बाइकहरू रहेका छन्। अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो सिधै सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ हामीसँग NS 200 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 87 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम राम्रो देखिएको छ। बाइकमा चाहिँ लगभग त्यस्तो टुटफुटहरू स्क्र्याचहरू छैन, माइनर स्क्र्याच मात्रै रहेको छ र लगभग दुवै टायर पनि फ्रेस नै देखिन्छ है त। बाइकको चाहिँ लगभग एकदम राम्रो कन्डिसनमा छ। बाइक चाहिँ अहिलेसम्म जम्मा 41,000 किलोमिटर र्यान भइसकेको रहेछ। 41,000 किलोमिटर र्यान भइसकेको पनि इन्जिन पनि एकदम राम्रो छ है त। टेस्ट राइड गर्नु होला, के कस्तो कन्डिसनमा छ। हजुरहरूले किलोमिटर हेर्नुभन्दा पनि बाइकको कन्डिसन चाहिँ के कस्तो छ त्यो हेर्नु होला। र उहाँले चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ 1,75,000, 1,75,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ। र त्यसमा नि थोरै केही नेगोसिएट चाहिँ अवश्य गराइदिनुहुन्छ है त। र अर्को भने हामीसँग पल्सर 220 F रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 87 रहेको छ। एकदम राम्रो कन्डिसनमा छ। दुवै टायर पनि एकदम राम्रो छ। बाइकको इन्जिन पनि एकदम स्मुथ कन्डिसनमा रहेको छ। पावरदेखि लिएर पिकअप एकदम राम्रो छ है त। ट्याक्सहरू 2078-79 सम्म चाहिँ हजुरहरूले क्लियर नै पाउन सक्नुहुन्छ। ओभरअल बाइक चाहिँ A1 कन्डिसनमा रहेको छ र प्राइस कोटेड गर्नुभएको छ उहाँले 1,70,000, 1,70,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ र लोकेसन अहिले हाल भक्तपुरमा रहेको छ। र अर्को भने हामीसँग रोयल इनफिल्ड क्लासिक 350 रहेको छ। यो चाहिँ 2019 मोडलको बाइक हो। लर्ड चाहिँ यसको प्रदेश 3011 रहेको छ। बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ। बाइकमा चाहिँ स्क्र्याचहरू टुटफुटहरू केही पनि छैन। फुल्ली स्टक कन्डिसनमा रहेको छ है त। हेर्न सक्नुहुन्छ बाइकमा चाहिँ डुअल डिस्क ब्रेक रहेको छ। यो बाइक चाहिँ अहिलेसम्म जेन्युन 10,000 किलोमिटर मात्र र्यान भएको हो। ओभरअल बाइक एकदम लाइक ब्रान्ड न्यू कन्डिसनमा छ। ट्याक्सहरू हजुरहरूले फुल्ली क्लियर पाउन सक्नुहुन्छ। र त्यसै गरी उहाँले चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ 4,60,000, 4,60,000 चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ। र लिने मान्छेलाई त्यसमा नि केही नेगोसिएट अवश्य गराइदिनुहुन्छ। नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग हन्डाको डिओ स्कुटर रहेको छ। यो चाहिँ 2019 मोडलको स्कुटर हो। लट चाहिँ यसको प्रदेश 3008 रहेको छ। स्कुटरको कलर पनि एकदम राम्रो देखिएको छ, हेर्न सक्नुहुन्छ। एकदम राम्रो कलर रहेको छ। स्कुटर चाहिँ सिङ्गल ह्यान्डेड रहेको छ है त। एकदम राम्रो कन्डिसन भएको हो। यो स्कुटर चाहिँ अहिलेसम्म जम्मा 16,000 किलोमिटर मात्र र्यान भएको छ। एकदम राम्रो कन्डिसनमा छ है त। स्मुथ इन्जिन रहेको छ। दुवै टायर पनि फ्रेस देखिन्छ। एकदम राम्रो छ, ओभरअल फाइन कन्डिसनमा छ। माइलेज पनि हजुरहरूले चाहिँ 35 प्लस नै पाउन सक्नुहुन्छ सिटीमा पनि। त्यसै गरी उहाँले चाहिँ स्कुटरको प्राइस राख्नुभएको छ 1,70,000, 1,70,000 चाहिँ स्कुटरको प्राइस रहेको छ है त। र त्यसै गरी अर्को भने हामीसँग एक्सपल्स 200 रहेको छ। यो चाहिँ 2019 को अन्तिमतिरको मोडलको बाइक हो। एकदम राम्रो कन्डिसनमा छ। बाइकमा चाहिँ सिङ्गल स्क्र्याचेसहरू पनि छैन है त। दुवै टायर एकदम फ्रेस देखिन्छ, हेर्न सक्नुहुन्छ हजुरले। ग्रिप पनि एकदम राम्रो रहेको छ र यसको इन्जिनको कन्डिसन पनि लाइक ब्रान्ड न्यू कन्डिसनमा छ। एकदम राम्रो कन्डिसनको बाइक हो। र हेर्न सक्नुहुन्छ हजुरले चाहिँ फ्रन्टमा सिङ्गल च्यानल ABS पनि पाउन सक्नुहुन्छ। सेफ्टी पनि रहेको छ। र हजुरहरूले चाहिँ यो बाइकलाई अफ रोड या अन रोड दुवैमा पनि एकदम कम्फर्टेबली चलाउन सक्नुहुन्छ। र ओभरअल ट्याक्सहरू यो बाइकको क्लियर नै रहेको छ। र प्राइस कोटेड गर्नुभएको छ उहाँले 3,35,000, 3,35,000 चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ। र लोकेसन भने ललितपुरमा रहेको छ। र अर्को भने हामीसँग TVS Apache RTR 200 रहेको छ। यो चाहिँ 2016 मोडलको बाइक हो। लर्चियो बागमतीको 79 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ व्हाइट कलरमा रहेको छ। एकदम राम्रो देखिएको छ। बाइकमा चाहिँ नर्मल खर्चहरू चाहिँ केही पनि छैन। एकदम राम्रो कन्डिसनमा छ। भनौँ न केही पनि खर्चहरू नै छैन है त बाइकमा। दुवै टायर लगभग फ्रेस देखिन्छ। बाइकको चाहिँ कन्डिसन एकदम राम्रो छ। इन्जिनको कन्डिसन पनि एकदम राम्रो छ। लिएर चाहिँ हजुरहरूलाई कुनै पनि पछि पछुतो चाहिँ हुनेवाला छैन। र ट्याक्सहरू चाहिँ यसको क्लियर नै रहेको छ। प्राइस राख्नुभएको छ उहाँले 1,50,000 मात्र, 1,50,000मा चाहिँ हजुरले यो बाइक लैजान सक्नुहुन्छ। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। र त्यसै गरी अर्को भने हामीसँग क्रस एक्स SE रहेको छ। यो चाहिँ 2016 को अन्तिमतिरको मोडलको बाइक हो। लर्चियो बागमतीको 83 रहेको छ। बाइकको कन्डिसन वाइज चाहिँ एकदम राम्रो देखिन्छ। लुक्स वाइज फ्रेस देखिन्छ। लगभग दुवै टायर पनि फ्रेस छ है त। इन्जिनको कन्डिसन पनि राम्रो छ भन्नुभएको छ। तर लिने बेला चाहिँ हजुरले फुल्ली चेक गर्न नबिर्सिनु होला। टेस्ट राइड गर्नु होला या कि त सोरुमतिरै लगेर पनि चेक गराउन सक्नुहुन्छ के कस्तो कन्डिसन छ भनेर। र इन्जिन सिल प्याक हो कि होइन भने सब हजुरले चाहिँ चेक गराउन पनि सक्नुहुन्छ। फुल्ली डिटेलमा हेरेर मात्रै लिनु होला है त। डर्ट बाइक भनेको हजुरले फुल्ली डिटेलमा हेर्नु होला, अनि मात्र चित्त बुझ्यो भने चाहिँ लिन सक्नुहुन्छ। र प्राइस कोटेड गर्नुभएको छ यसको 2,85,000, 2,85,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ र नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग बजाजको डिस्कभर 125 रहेको छ। यो चाहिँ 2012 मोडलको बाइक हो। लड चाहिँ बागमतीको 58 रहेको छ। बाइकको लगभग कन्डिसन चाहिँ फाइन नै छ। खर्चहरू चाहिँ केही पनि छैन भन्नुभएको छ। फुल्ली मेन्टेन गराइएको बाइक हो र यसको माइलेज पनि एकदम राम्रो रहेको छ। हजुरहरूले चाहिँ नर्मल अफिस युज या सिटी राइडहरूमा चाहिँ एकदम कम्फर्टेबली चलाउन सक्नुहुन्छ। ट्याक्सहरू फुल्ली क्लियर छ। इन्जिनको पावरदेखि लिएर पिकअप पनि राम्रै छ। त्यस्तो खर्चहरू चाहिँ केही पनि छैन है त बाइकमा। र प्राइस कोटेड गर्नुभएको छ उहाँले 60,000 मात्र, 60,000 चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ है त। के कस्तो लाग्छ, मन परेको छ भने सम्पर्क गर्नुहोला र लोकेसन भने काठमाडौँमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग अपाचे RTR 160 रहेको छ। यो चाहिँ 2020 मोडलको बाइक हो। लड चाहिँ यसको प्रदेश 3019 रहेको छ। बाइक चाहिँ लाइक ब्रान्ड न्यू कन्डिसनमा छ, एकदम सुपर फ्रेस कन्डिसनमा छ है त। यो बाइक चाहिँ अहिलेसम्म जम्मा 4000 किलोमिटर मात्र ऱ्यान भएको हो। एकदम ब्रान्ड न्यू कन्डिसनमा छ। हजुरहरूले चाहिँ हेर्न पनि सक्नुहुन्छ। बाइकमा चाहिँ कतै पनि स्क्र्याचहरू छैन। सिङ्गल ह्यान्डेड बाइक रहेको छ। यो बाइकलाई चाहिँ उहाँले समस्या परेर बेच्न लाग्नु भएको रहेछ। सब एकदम जेन्युन कन्डिसनको बाइक हो। प्राइस राख्नुभएको छ उहाँले 2,35,000, 2,35,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ। त्यसमा नि थोरै केही उहाँले चाहिँ अवश्य मिलाइदिनुहुन्छ है त। र त्यसै गरी अर्को भने हामीसँग एप्रिलाको SR 150 रहेको छ। यो चाहिँ 2019 मोडलको स्कुटर हो। स्कुटर पनि एकदम राम्रो कन्डिसनमा छ। स्क्र्याचहरू त्यति छैन स्कुटरमा, माइनर स्क्र्याच मात्रै रहेको छ। लगभग दुवै टायर पनि एकदम राम्रो देखिन्छ। यो स्कुटरको चाहिँ हजुरले पावरदेखि लिएर पिकअप एकदम राम्रो बाइक जस्तै पाउन सक्नुहुन्छ। माइलेज पनि हजुरहरूले चाहिँ 30 प्लस नै पाउन सक्नुहुन्छ यो स्कुटरबाट। ओभरअल फाइन छ। हजुरहरूले चाहिँ के कस्तो लाग्छ, मन परेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र प्राइस कोटेड गर्नुभएको छ उहाँले 2,15,000 मात्र, 2,15,000मा चाहिँ हजुरहरूले यो स्कुटर लैजान सक्नुहुन्छ। आज यस भिडियोको अन्तिममा भने एक्सपल्स 200T रहेको छ। बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ। यो पनि 200 सिसीकै बाइक हो। बाइकको कन्डिसन पनि एकदम राम्रो छ, फुल्ली जेन्युन कन्डिसनमा छ। बाइक चाहिँ अहिलेसम्म जम्मा 4000 किलोमिटर मात्र ऱ्यान भएको है त। फुल्ली कन्डिसन राम्रो रहेको छ। सिल प्याक इन्जिन हो। बाइक चाहिँ सिङ्गल ह्यान्डेड रहेको छ। खर्चहरू केही पनि छैन है त। सोरुममै सर्भिस गराउँदै आइरहनु भएको रहेछ। र त्यसै गरी उहाँले ट्याक्सहरू चाहिँ 2078-79सम्म चाहिँ क्लियर गरेर दिन्छु भन्नुभएको छ। र त्यसै गरी उहाँले चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ 3,20,000, 3,20,000 चाहिँ यो बाइकको आस्किङ प्राइस रहेको छ। र त्यसमा नि लिने मान्छेलाई चाहिँ नेगोसियल त अवश्य भइ नै हाल्छ। सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर भने डिस्प्लेमा रहेको छ। लगभग आजको भिडियो पनि यति नै थियो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिम समय हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला है त। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।